हनुमान गोसाई कृपा करो गुरुदेव ने ऐसो बार पार गर्छ। नमस्कार नमस्कार हजुरहरू सम्पूर्णमा। म अहिले अस्ट्रियाबाट छु। ल हेर्नु, यहाँ तपाईँको स्केटिङ गरिरहेका छन् हो। रमाइलो हिउँमा माथि देखाउनु त केबुल कार पनि जाने आउने गरिरहेका छन्, स्केटिङ गरिरहेका छन्। बहुत शानदार दृश्य छ। आज हिजो हाम्रो गोपालजीसँग भेट भएको थियो मेरो। गोपालजी मेरो इन्डियाको साथी हुनुहुन्छ। उहाँ चाहिँ हिजो कुराकानी भएको थियो, आज त भेट भइहाल्यो त हो। ट्याक्कै तपाईँको चाहिँ 15 मिनटको ब्रेकमा बसिरहेको थिएँ म। ठ्याक्क उहाँको गाडीको पार्किङ गरेर उहाँ बसिरहनु भएको रहेछ। उहाँको गाडीको पार्किङ गरेर छेउमा ट्याक्क म कोइन्सिडेन्स कस्तो मिल्छ क्या कहिलेकाहीँ। अस्ट्रिया, आज मेरो यात्रा अस्ट्रिया हुँदै जर्मनी जाँदैछु म। म इटालीबाट निस्किएको हो। बहुत शानदार दृश्य छ, त्यो भएर तपाईँहरूलाई मैले यसो जानकारी देखाउँ कि भनेर, जानकारी दिउँ देखाउँ भनेर कैद गर्न खोज्या हो, अन्यथा नलिनु होला। धेरै समय भएको थियो मैले भिडियोहरू अपलोड गर्न नपाएको युट्युब च्यानलहरू माध्यमबाट पनि। यो एउटा आहा हा हा कस्तो शानदार दृश्य छ मान्छे। अनि त्यसै चाहिँ मनमोहक क्या, एकदमै हेर्दै मनमोहक। हिउँ पुरै हिउँले ढाकेको छ। है बिहान म बसेको ठाउँमा पनि हिउँ परिरहेको थियो। पुरै शानदार दृश्य देखिरहेको छ। यता पहाड छ फेरि। खतरा छ खतरा। म एक्लै भएको कारणले गर्दाखेरि भिडियो अर्कोले बनाइदिएको भए अझ बढी राम्रो आउँथ्यो होइन। आमामा, लुकिङ ग्लासमा पनि बब्बाल देखिएको छ। प्रकृति त प्रकृति नै हो क्या, प्रकृतिलाई कसैले सक्छ भनेको क्या, सक्दै सक्दैन नि प्रकृतिसँग। तर भिडियो बनाउनको लागि मैले थोरै स्पिड कम गरेको छु। आहा, बहुत शानदार दृश्य, बहुत मनोरम दृश्य, शानदार दृश्य देखिरहेको छ। पुरै त्यो रुखको पातहरूमा पुरै हिउँ हेर्नु न, आमामा सेतै। Thank you.